अधिकांश निजी मेडिकल कलेजहरूले सरकारले तोकेभन्दा बढी शुल्क असुल्ने गरेको पाइएको छ, जसका विरुद्ध विभिन्न समयमा विद्यार्थीहरूले आन्दोलन समेत गरेका थिए। केही समय समस्या समाधान भए पनि मनोमानी नरोकिएपछि सरकारले तोकेभन्दा बढी रकम असुल्ने विश्वविद्यालयलाई बढी शुल्क तत्काल फिर्ता गर्न निर्देशन दिएको छ। साथै शुल्क फिर्ता नगर्ने मेडिकल कलेज सञ्चालकहरूलाई मुद्दा चलाउने समेत बताएको छ।
तय गरेको रेटभन्दा बढी लिएको सहजतापूर्वक फिर्ता गरिदिनुहोस्, किनभने हामीले तपाईँहरूलाई मुद्दा चलाउन राम्रो हुँदैन। तपाईँहरू सम्मानित व्यक्तित्वहरू हुन्छ, लगानी गर्नुभएको छ, त्यसलाई व्यवस्थित गर्छ।
शुल्ककै विषयमा मेडिकल कलेज एसोसिएसनले पनि आपत्ति जनाएको छ। एसोसिएसनका महासचिव सुनिल शर्माका अनुसार 3 कक्षामा एक महिनाको शुल्क 1,25,000सम्म लिने विद्यालयलाई सरकारले कारवाही नगर्ने, तर सरकारले 2073 सालमा तोकेकै शुल्क लिँदा आफूहरूलाई माफियाको संज्ञा दिएको गुनासो गर्नुभयो।
उता काठमाडौँको रिङ रोडभन्दा बाहिरपट्टि एउटा स्कुल छ, युलेन्स स्कुल हो तपाईँहरूलाई भन्छु म नाम। अलि माथितिर आउनुहोस्, अर्को स्कुल छ, रातो बङ्गाला हो त्यो स्कुलको नाम। तपाईँलाई थाहा छ कक्षा 3 मा पढ्ने बच्चाको फिस 1,25,000 प्रति महिना छ।
निजी मेडिकल कलेजहरूले विद्यार्थीहरूको शोषण गरेको भन्दै 24 घण्टा काममा लगाएर इन्टर्नसिप शुल्क भन्दै 2000 मात्र दिनु न्यायोचित नभएको पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीको भनाइ छ।
मेडिकल सञ्चालकहरूका धेरै राम्रा पक्ष छन्, त्यसको म प्रशंसा गर्छु, तर यति धेरै रद्दी तरिका पनि छ उहाँहरूको। यहाँ सबैलाई भन्दा दिल दुख्छ। अब विद्यार्थीले दिएको फी निजी खातामा राख्ने पनि तपाईँहरू, अनि विद्यार्थीले इन्टर्नसिप अलाउन्समा चाहिँ 2000मा विद्यार्थीलाई रैती कमारा र मजदुरभन्दा पनि तल पार्ने तपाईँहरूले गरेपछि हामी संसदबाट बोल्नु पऱ्यो कि परेन?
उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन नआउनाले पनि शुल्कमा एकरूपता आउन नसकेको र मनोमानी शुल्क लिन थालिएको हो। प्रतिवेदन चाँडै आएमा यस्ता नीतिगत समस्या आफै सुल्झिने निश्चित देखिन्छ। क्यामेरामा साजन थापाका साथ नम्रता बानिया, काठमाडौँ।